राज्य सञ्चालनको हरेक पक्षमा सरकार असफल प्रमाणित भएको छ। देश र जनताको विश्वास जित्ने गरी सरकारले सकारात्मक परिवर्तनको अनुभूति दिन सकेको छैन। पूर्वाधार विकासको क्षेत्रमा केही कार्यहरू भए तापनि आर्थिक समृद्धिको निमित्त अनिवार्य शर्तको रूपमा रहने लगानी प्रवर्धन, रोजगारी सिर्जना, भ्रष्टाचार नियन्त्रण, व्यापार घाटाको न्यूनीकरण, शिक्षा र स्वास्थ्यको गुणस्तर अभिवृद्धि गर्ने सन्दर्भमा सरकार पुरै असफल भएको छ। संस्थागत एवं नीतिगत भ्रष्टाचार, धर्म परिवर्तनको डढेलो, बेरोजगारी समस्या, सर्वसत्तावाद, बाह्य शक्तिको चलखेल हाल देशमा विद्यमान मुख्य सङ्कट वा चुनौतीहरू हुन्। ठुला व्यापारी, कर्मचारी र राजनीतिक नेताहरूको त्रिकोणात्मक गठबन्धनले देशमा अहिले डरलाग्दो भ्रष्टाचारको सञ्जाल र जालो खडा गरेको छ। तलदेखि माथिसम्म सेटिङ मिलाएर ब्रह्मलुट हुने गरेको छ। यस्तो सेटिङको दबाव र प्रभावमा कारवाही चलाउने सुरक्षा निकाय र न्याय दिने न्यायालय समेत परेका छन्।